हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र हाम्रा हरेक भिडियोहरू नछुटाइकन र सबैभन्दा पहिला हेर्न चाहनुहुन्छ भने छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। आज हो मिति 2077 असार 19 अर्थात् सन् 2020 जुलाई 3 तारिक। आउनुहोस् सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालको सबैभन्दा बढी कोरोना सङ्क्रमित रहेको जिल्ला कुन हो? अप्सनहरू छन् दैलेख, महोत्तरी, कैलाली र कञ्चनपुर। यसको राइट आन्सर हो अप्सन सी अर्थात् कैलाली। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालको सबैभन्दा बढी कोरोना सङ्क्रमित रहेको जिल्ला कैलाली रहेको छ। देशका 77वटै जिल्लामध्ये कैलालीमा सबैभन्दा बढी कोरोना सङ्क्रमित फेला परेका छन्। कैलालीमा एकै दिन 182 जनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 874 पुगेको छ। यो सङ्ख्या 77वटा जिल्लामा सबैभन्दा बढी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कैलालीपछि कर्णालीको दैलेखमा 784 सङ्क्रमित छन् भने 2 नम्बर प्रदेशको महोत्तरीमा 728 सङ्क्रमित रहेका छन्। र साथीहरू, यो थियो प्रश्न नम्बर 1 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। जापानले विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि नेपाललाई कति सहयोग गरेको छ? अप्सनहरू छन् 33 करोड 80 लाख, 32 करोड 80 लाख, 31 करोड 80 लाख र 30 करोड 80 लाख। यसको राइट आन्सर हो अप्सन डी अर्थात् 30 करोड 80 लाख। जापानले विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि नेपाललाई 30 करोड 80 लाख सहयोग गरेको छ। सरकारले विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि जापान सरकारले दिने 30 करोड 80 लाख बराबरको अनुदान सहायता स्वीकार गरेको छ। र साथीहरू, यहाँनिर कुरा आएको छ जापानको। जापानको बारेमा हामीले जान्नै पर्ने कुराहरूमा जस्तो कि जापानलाई सूर्योदयको देश भनेर पनि चिनिन्छ। जापानको क्यापिटल अर्थात् राजधानी टोकियोमा रहेको छ। त्यस्तै गरी जापानको लार्जेस्ट सिटी अर्थात् सबैभन्दा ठुलो सहर पनि टोकियो नै रहेको छ। जापानको नेसनल ल्याङ्ग्वेज जापानिज, त्यस्तै गरी करेन्सी अर्थात् मुद्रा जापानिज एन। त्यस्तै गरी जापानको कुल क्षेत्रफलको कुरा गर्दाखेरि 3,77,975 वर्ग किलोमिटर रहेको छ। यसलाई नेपालसँग तुलना गर्दा 2.5 गुणा ठुलो रहेको छ, अर्थात् around 2.5 times bigger than our nation अर्थात् नेपाल। जापान एउटा राजतन्त्र भएको देश पनि रहेको छ। यहाँका इम्पेरर अर्थात् सम्राट नरुहितो रहेका छन्। त्यस्तै गरी जापानका प्राइम मिनिस्टर सिन्जो अबे रहेका छन् र जापानको राष्ट्रिय खेल अर्थात् नेसनल गेम सुमो रेस्लिङ रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 2 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु बजेट अधिवेशन कहिलेबाट अन्त भयो? अप्सनहरू छन् असार 16, असार 17, असार 18 र असार 19। यसको राइट आन्सर हो अप्सन सी अर्थात् असार 18। सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु बजेट अधिवेशन असार 18बाट अन्त भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार अपराह्न 5 बजेदेखि लागू हुने गरी सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बजेट अधिवेशन अन्त्य गरेकी हुन्। बिहिबार बिहान मात्र मन्त्री परिषदको बैठकले बजेट अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यस्तै गरी प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको थियो। र साथीहरू, यो थियो प्रश्न नम्बर 3 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। तलका मध्ये कुन देशले एपेक शिखर सम्मेलन 2021 रद्द गर्यो? अप्सनहरू छन् जापान, न्युजिल्यान्ड, इन्डोनेसिया र सिङ्गापुर। राइट आन्सर रहेको छ अप्सन बी अर्थात् न्युजिल्यान्ड। न्युजिल्यान्डले एपेक शिखर सम्मेलन 2021 रद्द गरेको छ।
र साथीहरू, यहाँनिर एपेक आएको छ। एपेक भनेको के हो जस्तो लागेको छ भने यसको फुल फर्म हो एसिया पेसिफिक इकोनोमिक कोअपरेसन अर्थात् एसिया प्रशान्त आर्थिक सहयोग। न्युजिल्यान्डले कोभिड-19 महामारीको कारण एसिया प्रशान्त आर्थिक सहयोग अर्थात् एपेक शिखर सम्मेलन 2021 रद्द गरेको छ। यो शिखर सम्मेलन न्युजिल्यान्डको अकल्यान्डमा हुने भनिएको थियो। 2020को भर्चुअल एपेक शिखर सम्मेलन मलेसियाले आयोजना गरेको थियो। र साथीहरू, एपेकको बारेमा हामीले अझै जान्नुपर्ने कुराहरूमा जस्तो कि यसको स्थापना सन् 1989, एपेकको हेडक्वार्टर्स क्विन्सटाउन सिङ्गापुर, एपेकसँग सम्बन्धित मेम्बरसिपको कुरा गर्दाखेरि 21वटा कन्ट्रीहरू रहेका छन्। त्यस्तै गरी एपेकका वर्तमान अध्यक्ष मोहिदन यासिन रहेका छन्। एपेकका एक्जिक्युटिभ डिरेक्टर अर्थात् कार्यकारी निर्देशक रेबेका फटिमा सन्ता मारिया रहेका छन्। र साथीहरू, यो थियो प्रश्न नम्बर 4 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको पाँचौँ अर्थात् अन्तिम प्रश्न। आजको यस सोको अन्तिम प्रश्न यस प्रकारको रहेको छ। आइसिसी अध्यक्ष शशाङ्क मनोहरले अध्यक्ष पदबाट कहिले राजीनामा दिए? प्रश्न पुनः एकपटक, आइसिसी अर्थात् अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका अध्यक्ष शशाङ्क मनोहरले अध्यक्ष पदबाट कहिले राजीनामा दिए? अप्सनहरू छन् 2020 जुन 30, 2020 जुलाई 1, 2020 जुलाई 2, 2020 जुलाई 3। यसको राइट आन्सर रहेको छ अप्सन बी अर्थात् 2020 जुलाई 1। शशाङ्क मनोहरले आइसिसी अध्यक्ष पदबाट 2020 जुलाई 1 का दिन राजीनामा दिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष शशाङ्क मनोहर 2 वर्षको कार्यकालपछि अध्यक्ष पदबाट बाहिरिएका छन्। आइसिसी बोर्डको नयाँ निर्णयअनुसार अर्को अध्यक्ष चयन नभएसम्म सहायक अध्यक्ष इमरान ख्वाजाले पदभार सम्हाल्नेछन्। र साथीहरू, यहाँनिर कुरा आएको थियो आइसिसीको अर्थात् इन्टरनेसनल क्रिकेट कन्फरेन्स, नेपालीमा भन्दा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल। र यसको परिभाषातर्फ कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल अर्थात् आइसिसी क्रिकेटको विश्वशासित अर्थात् वर्ल्ड गभर्निङ संस्था हो। फेरि सुन्नुहोला, आइसिसी क्रिकेटको विश्वशासित अर्थात् वर्ल्ड गभर्निङ संस्था हो। सुरुमा यो संस्था अस्ट्रेलिया, इङ्ल्यान्ड र दक्षिण अफ्रिकाका प्रतिनिधिहरूद्वारा सन् 1909मा इम्पेरियल क्रिकेट कन्फरेन्सका नामले स्थापित गरिएको थियो। यसलाई पछि सन् 1965मा इन्टरनेसनल क्रिकेट कन्फरेन्सका रूपले नामाकरण गरियो र यसले विश्व च्याम्पियनसिप प्रतियोगिताहरू आयोजना गर्दछ, जस्तै Cricket World Cup, Women's Cricket World Cup, ICC Twenty20 World Cup, ICC T20 World Cup, ICC Women's T20 World Cup, ICC Champions Trophy and Under 19 Cricket World Cup। र साथीहरू, अब के के भयो त आइसिसीसँग सम्बन्धित हामीले सम्झिनै पर्ने बुँदाहरू भन्दाखेरि यसको स्थापना 15 जुन 1909 अर्थात् आजभन्दा 111 वर्ष अगाडि र आइसिसीको हेड क्वार्टर्स अर्थात् मुख्यालय दुबई, युनाइटेड अरब इमिरेट्समा रहेको छ। त्यस्तै गरी आइसिसीसित सम्बन्धित मेम्बरसिपको कुरा गर्दाखेरि 104वटा देशहरूले यसको मेम्बरसिप लिएका छन्। आइसिसीको अफिसियल ल्याङ्ग्वेज इङ्ग्लिस रहेको छ। आइसिसीका वर्तमान अध्यक्ष शशाङ्क मनोहर रहेका थिए र उनले भर्खरै राजीनामा दिएका छन्। उनी भारतीय नागरिक पनि रहेका थिए। र साथीहरू, यो थियो प्रश्न नम्बर 5 का लागि सम्बन्धित जानकारी। र यसका साथै आजको हाम्रो डेली करेन्ट अफेयर सो यहीँ सकिन्छ पनि। भोलि फेरि नयाँ अर्को डेली करेन्ट अफेयर सोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।